विद्युत प्राधिकरणको एमडी भएको नाताले, एमडी भएकै कारणले जुन दुर्घटना मैले बेहोर्नु पर्यो त्यो अरू कुनै कारणले थिएन। नेपाल विद्युत प्राधिकरणको एमडी भएकै नाताले मात्रै मैले बेहोर्नु पर्यो र त्यस पछाडिको 2-2.5 महिनाको दुखद समय पछाडि अदालतबाट चाहिँ न्याय पाएर फर्केर आएको छु। अब आफ्नो जुन पूर्ववत कार्यक्रमहरूमा अब पहिलेभन्दा पनि अझ बढी जोस र लगनशीलताका सहित काम गर्नेछु र नेपाल सरकारको नीति निर्देशन बमोजिम र प्राधिकरणको आफ्नो हकहितलाई सर्वोपरि ठानेर म कामहरू अगाडि बढाउनेछु। र मेरो पूर्व रेकर्डहरू अनुसार पनि म फुल्ली 100% पहिले पनि काम गरिराखेको थिएँ र त्यसरी नै काम गर्छु। सबै साथीहरूलाई म चाहिँ यसमा अब पहिले यदि केही त्यस्ता कमजोरीहरू भएका रहेछन् भने पनि त्यसलाई अब अझै अगाडि अगाडि दिनहरूमा त्यसलाई हटाएर चाहिँ काम गर्नेछौँ र 3.5 वर्ष, अबको 3.5 वर्ष चाहिँ एउटा गोलमा त्यसलाई अकम्प्लिस गर्ने गरिकन लाग्नेछु। ऊर्जा मन्त्रीज्यू र म दुवै एनइएको क्याडर हो। मैले 30-35 वर्ष काम गरेँ, उहाँले पनि 30 वर्ष जति काम गर्नुभयो। त्यसैले हामीले यो क्षेत्र दुवैजनाले एकै हिसाबले बुझेका छौँ होला जस्तो लाग्छ। कहाँसम्म भने चिलिमेदेखिको त हामीहरू सँगै सँगै नै एउटै संस्थाहरूमा एउटै खालको अनुभवहरू भोगेर आएका छौँ। चिलिमे बनाउँदाखेरि मैले इलेक्ट्रोमेकानिकल डिजाइन गरेँ, त्यसमा सञ्चालनको रीतिथिति मैले बसालेँ। सोद्धा हुन्छ चिलिमेमा अहिले पनि यो संस्था कर्मचारीहरूलाई। र त्यो चिलिमेले नाफा कमाएर 65 सालमा चाहिँ ऋण तिरिसकेको अवस्थामा ऊर्जा मन्त्रीज्यू त्यहाँ चिलिमेमा जानुभयो र उहाँले त्यसलाई फेरि नयाँ थप आयोजनाहरू त्यसमा थप्नुभयो। तर चिलिमेलाई सक्षम हामीले बनाएका थियौँ। त्यसैले हामीले चिलिमेको त्यो महत्त्व पनि हामीले सँगै बुझ्यौँ र त्यसअनुसारै निजी क्षेत्र र विद्युत प्राधिकरणले कम्पनी मार्फत जानुपर्दो रहेछ भन्ने पनि त्यति बेला सोचहरू आएकोमा त्यो सोचको प्रगति क्रममा हामी दुवै साक्षी छौँ। र अहिले अब अलि वर्तमानमा आउँदाखेरि चाहिँ कम्पनी मात्रै होइन, विद्युत प्राधिकरणको आफ्नै पनि आयोजनाहरू हुनुपर्छ। कम्प्लिटली त्यति बेला कम्पनीमा जाँदाखेरिको त्यति बेलाको चाहिँ ऱ्यासनल र रिजनिङहरू चाहिँ मध्ये कतिपय अहिले परिवर्तन भइसकेका हुनाले प्राधिकरणले आफैले बनाउनुपर्छ भन्नेमा चाहिँ मेरो अहिले मेरो आफ्नो सोच छ। तर धेरै कुराहरूमा उहाँको र मेरो अलमोस्ट आइडेन्टिकल देखिन्छ, देख्छु म होइन, सँगै बसेर काम गरेको। उहाँ एनइएको एमडी हुँदा म एनए इन्जिनियरिङको एमडी थिएँ। एनए इन्जिनियरिङकोबाट मैले एकजना मान्छे मात्रै त्यो कम्पनीमा गएर एक्लै पिउन पनि नभएको अवस्थामा काम गरेर एक वर्षमा मैले चाहिँ 150मा इन्जिनियर सहितको कम्पनी बनाएको थिएँ। त्यो काम गर्दाखेरि उहाँकै सहयोग, उहाँको साथ पाएर मैले काम गर्न सकेको हो त्यति बेलाको। र अहिले म त्यही सम्झन्छु कि त्यसरी नै अब अहिले एनए इन्जिनियरिङको सञ्चालक समितिको अध्यक्ष उहाँ हुनुहुन्थ्यो त्यति बेला 73 सालमा, एनए 74 सालमा, र एनइएको एमडीको हिसाबले भने अहिले म विद्युत प्राधिकरणमा आउँदाखेरि विद्युत प्राधिकरणको अध्यक्ष चाहिँ उहाँ मन्त्रीज्यू हुनुहुन्छ र अहिले करिब करिब त्यही मोडलमा छ। र त्यसरी नै जसै छ त्यति बेला राम्रो काम गरेर मैले एनए इन्जिनियरिङमा गरेको कामलाई उहाँले प्रशंसा गर्न पाउनु भएको थियो विभिन्न कार्यक्रमहरूमा त्यति बेला 74, 75, 76, 77मा पनि। अहिले पनि त्यसरी नै हुनेछ भन्ने म विश्वास गर्छु।